टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री भन्छन्, हामीले भनेपछि भारत र पाकिस्तान बीच लडाईँ रोकियो। कार्यकर्तालाई प्रचण्डको आग्रह, राजावादीको आन्दोलन निस्तेज पार्ने गरी लाग्नु। संघीयता मैत्री बजेटका निम्ति सरकारलाई एफएलसीका 52 सुझाव। बंगलादेश सरकार प्रमुख युनुसले भने जलविद्युत मार्फत क्षेत्रीय आर्थिक सहयोग गर्न जरुरी छ। समय सान्दर्भिक हुलाक सेवा ऐन ल्याउँछौ, सञ्चारमन्त्री गुरुङ। लिफ्ट सहितको आधुनिक सभा भवन बनाउँदै गण्डकी प्रदेश। बुद्ध जयन्तीको अवसरमा बैंकमा शान्ति पदयात्राको आयोजना। राष्ट्रपति पौडेलद्वारा ज्येष्ठ नागरिकलाई सम्मान। पर्यटन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्राउन हरेक स्थानीय तहले पहल गर्नुपर्छ, अध्यक्ष ढकाल। 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने न्युजिल्यान्डको प्रस्ताव। मेलम्ची हेलम्बु क्षेत्रको पुनर्निर्माणमा सरकार प्रतिबद्ध छ, ऊर्जा मन्त्री खड्का। काठमाडौँको सुन्धारामा मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु, दुईजना घाइते। आइसिसीका न्यायाधीशलाई गिरफ्तारी वारेन्ट फिर्ता लिन इजरायलको आग्रह। पूजाले भुटान महिला राष्ट्रिय लिगमा डेब्यू खेलमै गरिन् गोल। भदौ 27मा दयाहाङ र रिस्माको रिमै रिलिज घोषणा। सर्वोच्चमा थुप्रिँदै अदालतको अपहेलना मुद्दा। दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।